नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनलाई सामान्य रूपमा नलिन नेता कार्यकर्ताहरू समक्ष आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित वाम गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष दाहालले देशमा केही समयदेखि राजनीतिमा संविधान, लोकतन्त्र, गणतन्त्रलाई उल्ट्याउने जमर्कोहरू देखा परेको बताए। नेकपा एमालेप्रति लक्षित गर्दै अध्यक्ष दाहालले संविधान मिच्ने र त्यसलाई निरङ्कुशता र अराजकताको भुमरीतिर फेरि धकेल्ने कसरतहरू गरिरहेको टिप्पणी गरे।
अहिले देशमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन आम्ने सामने भएका छन्। एउटा पश्चगमनतिर, अर्को अग्रगमनतिर, एउटा संविधान मास्नेतिर, अर्को संविधानको रक्षा गर्नेतिर, एउटा लोकतन्त्रका विरुद्ध, एउटा लोकतन्त्रका पक्षमा। त्यसकारण 4 गतेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन जस्तो छैन। देशले जित्ने हो कि होइन, संविधानले जित्ने हो कि होइन, लोकतन्त्रले जित्ने हो कि होइन भन्ने एउटा एकछे प्रश्नको जवाफ जनताले दिने अवसर भएको छ मङ्सिर 4 गतेको निर्वाचन।
अध्यक्ष दाहालले काठमाडौँ क्षेत्र नम्बर 7 की गठबन्धनकी साझा उम्मेद्वार मानुषी एमी भट्टराई लगायतका युवा नेतृत्व संसदमा पुगेको खण्डमा ऐन कानून निर्माणमा सहयोग हुने विश्वास व्यक्त गरे। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिक स्थिरता बिना विकास निर्माण सम्भव नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित वाम गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रममा नेता सिंहले नेपाली जनताले देशमा स्थिरता कायम होस् भन्ने चाहना गरेको भन्दै देशमा राजनीतिक स्थिरता कायम गर्न गठबन्धनको विकल्प नभएको बताए। उनले राजनीतिक स्थिरताबाट नै देश समृद्धि र विकास हुन सक्ने भन्दै आगामी निर्वाचनमा गठबन्धनलाई जिताउन आग्रह गरेका छन्। उनले राजनीतिक स्थिरता र स्थायित्व संविधानको कार्यान्वयनको लागि गठबन्धन हार्न नहुने बताएका छन्।
पुरानो व्यवस्था र अहिले यो नयाँ व्यवस्थामा के अन्तर आइरहेको छ त? यो किन भन्दाखेरि आम नेपाली जनताले यसलाई चाहिँ सङ्घीयतामा गइसकेपछि स्थानीय सरकारको अधिकार स्थानीय सरकारहरूलाई, प्रान्तीय सरकारका अधिकारहरूलाई प्रान्तीय सरकारहरूलाई दिएर यो चाहिँ जुन सङ्घीय सरकारबाट दिनुपर्ने अधिकारहरू चाहिँ दिएको खण्डमा अहिलेको यो चाहिँ जुन सेवा सुविधाहरू जुन सरल तवरले चाहिँ जनताले चाहिँ पाउनु पर्नेमा त्यो चाहिँ नपाएको कारणले गर्दाखेरि जनताहरूमा चाहिँ त्यसमा चाहिँ अलिकति असन्तुष्टि भएको चाहिँ हामी चाहिँ पाउँछौँ।
विकास निर्माणको कुरा काल्पनिकमा परिणत हुने पनि नेता सिंहको भनाइ छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र कुनै पनि हालतमा सह्य नहुने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भट्टराईले विगतमा पराजित भएका प्रतिगामी शक्तिहरू अहिले विभिन्न बहानामा जुर्मुराइरहेको भन्दै लोकतन्त्रलाई उल्ट्याउने षड्यन्त्र सह्य नहुने बताएका हुन्। अध्यक्ष भट्टराईले अहिलेको निर्वाचनमा गठबन्धन बनाएर चुनाव लड्नुको कारण लोकतन्त्र र संविधानको रक्षा भएको जिकिर समेत गरे। आगामी निर्वाचनमा प्रतिगामी शक्तिहरूलाई निस्तेज पार्नुको कुनै विकल्प नरहेको अध्यक्ष भट्टराईको तर्क छ।
पहिलो संविधान सभाबाट संविधान निर्माण भएपछि पहिलो निर्वाचनबाट जुन एउटा गठबन्धनको सरकार बन्यो त्यसले पनि 5 वर्ष पुरा गर्न सकेन। बरु उल्टै हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र निम्ति लडेका लागेका हाम्रा कतिपय साथीहरूको मतिभ्रष्ट भएर भनौँ, विभिन्न शक्तिहरूको चलखेलको कारणले भनौँ, फेरि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धराशायी पार्ने खालका कामहरू भए। त्यसैलाई यो प्रतिगमन विरोधी सङ्घर्ष भनेर फेरि तपाईँ हामी 46 साल 62 63 सालमा सँगै भएका शक्तिहरू फेरि एकचोटि यो प्रतिगमनलाई रोक्नको निम्ति हामी एक ठाउँमा आयौँ र त्यही क्रममा यो वाम र यो लोकतान्त्रिक गठबन्धन हामीले निर्माण गरेको।
अध्यक्ष भट्टराईले विगतका कमजोरीलाई आत्मसात गरेर अघि बढ्न आवश्यक रहेको बताए। नेकपा एमालेप्रति लक्षित गर्दै उनले केशरजङ रायमाझी धार बोकेका शक्तिहरूले पुराना सामन्तवादी शक्तिहरूसँग मिलेर नयाँ ढङ्गले प्रतिगमनको तानामाना बुनिरहेको आरोप पनि लगाए।
अहिले जुन यो प्रतिगमनको नेतृत्व गरिरहेको जुन शक्ति छ त्यसले नेपालको वामपन्थी आन्दोलनको मूलधार जो मूलतः पुष्पलालले नेतृत्व गरेको जुन धार हो त्योभन्दा विपरीत सामन्तवादलाई नजिक ठान्ने केशरजङ रायमाझी धार बोकेका जुन शक्तिहरू हुन् तिनले फेरि पुराना सामन्तवादी शक्तिहरूसँग मिलेर फेरि नयाँ ढङ्गले प्रतिगमनको जुन तानामाना बुन्दैछन् त्यो अत्यन्त घातक छ। त्यसैले खास गरी वामपन्थी साथीहरूलाई मेरो आग्रह छ, हामीले त्यो खतराबाट हामी बच्न पर्छ।
अध्यक्ष भट्टराईले आगामी निर्वाचनमा गठबन्धनले राम्रो प्रदर्शन गर्न नसके विगतको अवस्था दोहोरिन सक्ने तर्फ समेत सचेत गराए।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले नेपाल एयरलाइन्सले गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ सञ्चालनको विकल्प खोज्ने बताएका छन्। बुधबार प्राधिकरणले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महानिर्देशक अधिकारीले वायुसेवा निगमले लिँदै आएको ग्राउन्ड ह्यान्डलिङ सेवामा प्रश्न उठ्ने गरेको भन्दै ग्राउन्ड ह्यान्डलिङ सञ्चालनको विकल्प खोज्ने बताएका छन्। उनले वायुसेवा निगममा हुँदै आएको राजनैतिक किचलोका कारण जुनसुकै बेला हवाई उडान सेवामा अवरुद्ध हुन सक्ने भन्दै प्राधिकरणले उपयुक्त समयमा निर्णय गर्ने पनि बताएका छन्। महानिर्देशक अधिकारीले कुनै पनि वायुसेवा कम्पनीले साताको 35वटा उडान गरे बापत ग्राउन्ड ह्यान्डलिङ सेवा दिन सक्ने कानुनी व्यवस्था रहेको उल्लेख गरेका छन्। उनले वायुसेवा निगमका कर्मचारीले नै आन्दोलन वा हडताल गरे सबै अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुने बताए। उनले अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुने जोखिमलाई मध्यनजर गर्दै विकल्प खोज्न आवश्यक देखिएको उल्लेख गरे। अधिकारीले कानुनले दिएको अधिकार समान रूपमा प्रयोग गरी कार्यान्वयन र विकल्प प्रस्तुत गर्न प्राधिकरण सचेत रहेको बताएका छन्। उनले प्राधिकरण ग्राउन्ड ह्यान्डलिङको वैकल्पिक व्यवस्था सहितको हवाई उडान गर्ने कुरा चाँडै निर्णय गर्ने बताए।
कुनै पनि वायु सेवा कम्पनी जसले 35वटा फ्लाइट हप्तामा गर्छ, उसले चाहेको अवस्थामा सेल्फ ग्राउन्ड ह्यान्डलिङ सुविधा उसले म गर्छु भने नि हामीले उसलाई अनुमति दिनुपर्छ। कानुनले प्रष्ट भनेको छ, हेर्नुहोस्। नम्बर 1। नम्बर 2, म त्यस्तो परिकल्पना गर्दिनँ, त्यस्तो नहोस्। तपाईँ एकछिन कल्पना गर्नुहोस्, नेपाल एयरलाइन्सले अहिले जुन ग्राउन्ड ह्यान्डलिङ सेवा उपलब्ध गराइरहेको छ, यद्यपि यो धेरै महँगो छ, यसको स्तरीयतामाथि पनि प्रश्न चिन्ह छ। यो कथम कदाचित कुनै दुर्घटना त्यस्तो कल्पना नगरौँ, हडताल यो बन्द भयो भने नेपालको सबै विमानस्थल बन्द हुन्छ।
उनले यसअघि प्राधिकरणले हिमालय एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङ सेवा अनुमति दिँदा निजी एयरलाइन्सलाई दिएको भनेर मिडियाको प्रेसरबाट प्राधिकरण निजी वायु सेवा कम्पनीलाई ग्राउन्ड ह्यान्डलिङ सेवा दिने विषयमा पछाडि हटेको बताए।
रसुवाको आमाछोदिङमो गाउँपालिका वडा नम्बर 5 तिलोचेमा निर्माणाधीन 78 मेगावाटको सान्जेन खोला जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा जोडिने भएको छ। कुल लागत 13 खर्ब 2 अर्ब खर्च हुने अनुमान गरिएको आयोजना सन् 2025 भित्र निर्माण सम्पन्न गर्ने आयोजनाको लक्ष्य रहेको छ। उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा जोड्नको लागि 132 केभी सिंगल सर्किट प्रसारण लाइन निर्माण हुने भएको छ। विद्युत विकास विभागका अनुसार 2080 असोजभित्र 132 केभी सिंगल सर्किट प्रसारण लाइनको काम सम्पन्न गर्ने गरी काम भइरहेको बताइएको छ। आयोजनाको स्विचयार्डदेखि नेपाल विद्युत प्राधिकरणको चिलिमे हब सबस्टेसनसम्म 7.5 किलोमिटर प्रसारण लाइन निर्माण हुने कम्पनीले जनाएको छ। प्रसारण लाइनमा 21वटा टावर निर्माण हुनेछ। टावरको उचाइ 15 देखि 35 मिटर तथा टावरहरू बीचको दूरी न्यूनतम 350 देखि अधिकतम 700 मिटरसम्म हुने जनाइएको छ। हाल आयोजनाको भौतिक प्रगति 35% भएको छ। तिहार नजिकिएसँगै ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा सवारी चेक जाँचलाई तीव्र पारेको छ। प्रहरीले बिहिबार मात्र 189 जना सवारी चालकलाई कारवाही गरेको छ। लेन अनुशासन पालना नगर्ने 76 चालक, सडक बत्ती सम्बन्धी नियम पालना नगर्ने 50, निषेधित क्षेत्रमा हर्न बजाउने 138, नम्बर प्लेट मेटिएका छोपिएका लगायतका 235 चालकलाई कारवाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। तनहुँको बन्दीपुर गाउँपालिका सिस्नेघारीमा चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ। शुक्रबार बिहान घरबाट सानी आमाको घर जाने क्रममा 11 वर्षीय बालिका बिना चेपाङको चितुवाको आक्रमणमा मृत्यु भएको हो।
बिहान करिब 6:30 बजे उनको मृत्यु भएको गाउँपालिकाले जनाएको छ। चितुवाले बालिकाको घाँटीमा आक्रमण गरेको थियो। पछिल्लो समय बन्दीपुरमा चितुवाको आक्रमण बढ्दो छ। गत असारमा बन्दीपुर गाउँपालिका 1 र 4 मा पनि चितुवाको आक्रमणबाट एक बालकको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए। बाराको जितपुर सिमरा 9 छाता पिपरामा रहेको त्रिवेणी स्पेनिङ मिल्स प्रालीका मजदुर र प्रहरी बीच झडप भएको छ। बिहिबार भएको झडपमा इलाका प्रहरी कार्यालय सिमराका डीएसपी सहित 10 जना प्रहरी घाइते भएका छन् भने 7 जना मजदुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कारखानाले चाडपर्वमा पनि बोनस नदिएको भन्दै मजदुर बुधबारबाटै आन्दोलित थिए। बिहिबार अपराह्न कारखाना व्यवस्थापन र मजदुर नेताहरूबीच सोही विषयलाई लिएर भएको वार्ता नमिलेपछि मजदुर आक्रोशित भएका हुन्। मजदुरले कारखानामा तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गर्नु परेको बारा प्रहरीका प्रवक्ता डीएसपी राजेश थापाले बताए। उनले भिडलाई नियन्त्रण गर्न प्रहरीले 34 राउन्ड अश्रु ग्यास सेल र सर्ट गनबाट 1 राउन्ड हवाई फायर गरेको जानकारी दिए। झडपका क्रममा 13 थान सिलढाल फुटेको र 9 थान बेदको लाठी भाँचिएको बारा प्रहरीले जनाएको छ। यसैबीच कम्पनीले दशैं तिहारको बोनस नदिएको भन्दै करिब 300 मजदुरले प्रशासकीय अधिकृतको कोठामा बुधबार साँझबाटै तालाबन्दी समेत गरेका छन्। अर्घाखाँचीको पाणिनी गाउँपालिकाको दुर्गा फाँटमा अपाङ्गता परिचय पत्र शिविर सम्पन्न भएको छ। शिविरमा गाउँपालिकाभित्र रहेका अपाङ्गहरूलाई क, ख, ग र घ वर्गमा वर्गीकरण गरिएको छ। शिविरमा 141 जना अपाङ्गहरूको परीक्षण गरी अपाङ्गताको अवस्थाको आधारमा 79 जनालाई परिचय पत्र वितरण गरिएको पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुमलाल भूषालले जानकारी दिए। भूषालका अनुसार 4 जना महिला, 5 जना पुरुष गरी 9 जनालाई क वर्ग, 12 जना महिला, 23 जना पुरुष गरी 35 जनालाई ख वर्ग, 5 जना महिला, 11 जना पुरुष गरी 16 जनालाई ग वर्ग र 5 जना महिला, 14 जना पुरुष गरी 19 जनालाई घ वर्गमा वर्गीकरण गरी परिचय पत्र वितरण गरिएको छ। अपाङ्गताको प्रकृति वर्गीकरण र अवस्थाको आधारमा अपाङ्गता भएका व्यक्तिले पाउने सेवा, सुविधा र अवसरको प्राथमिकीकरण गर्न सहज होस् भनी अपाङ्ग परिचय पत्र वितरण गर्ने गरिन्छ। पूर्ण अशक्त अपाङ्गतालाई क वर्ग, अति अशक्त अपाङ्गतालाई ख वर्ग, मध्यम अपाङ्गतालाई ग र सामान्य अपाङ्गतालाई घ वर्गमा वर्गीकरण गरिएको छ। फुलै फुलको पर्व तिहार नजिकिँदै गर्दा फुलले बजार पनि उत्तिकै मात्रामा तातेको छ। बिहिबारबाट ललितपुरको जावलाखेलमा 15औं गोदावरी फुलको प्रतियोगात्मक प्रदर्शनी सुरु भएको छ। बिहिबारदेखि आइतबारसम्म चल्ने प्रदर्शनमा विभिन्न नर्सरीहरूको प्रतियोगिता सहित फुलहरूको प्रदर्शन पनि भएको छ। प्रदर्शनमा विशेष गरी गोदावरी फुललाई स्थान दिएर स्टलहरू राखिएका छन्। साना ठुला गरेर जम्मा 52वटा स्टलहरू राखिएको छ, जसमा प्रथम हुनेमा सम्झना नर्सरी रहेको थियो। क्रमशः थापा नर्सरी दोस्रो र टीटीआर नर्सरी तेस्रो भएका छन्। यस प्रदर्शनमा विभिन्न रङका गोदावरी फुलहरू राखिएका छन्। ललितपुर जिल्लामा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 1308 जना म्यादी प्रहरी परिचालन हुने भएको छ। ललितपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक यज्ञ विनोद पोखरेलले सो जानकारी दिएका हुन्। उनका अनुसार हाल उनीहरूलाई तालिम दिने काम भइरहेको छ। ललितपुरका विभिन्न 9 स्थानमा उनीहरूको तालिमको व्यवस्था गरिएको छ। 10 दिनको तालिमपछि उनीहरूलाई आवश्यकता अनुसार मतदान केन्द्रहरूमा परिचालन गरिने पनि जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। वरिष्ठ प्रहरी उपरीक्षक पोखरेलले नियुक्त गरिएका म्यादी प्रहरीहरूमध्ये 607 जना पुराना म्यादी प्रहरी रहेको बताए।
नेपाल सरकारको निर्णयअनुसार प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावको लागि म्यादी प्रहरी समेत परिचालित गर्ने भन्ने उद्देश्यका साथ हाम्रो ललितपुरमा 1308 जना म्यादी प्रहरीहरू को नियुक्ति हामीले गरेका छौँ र जसमध्ये पुरानो म्यादी प्रहरीहरूलाई विशेष ग्राह्यता भनेको कारण 607 जना पुराना म्यादी प्रहरी र अहिलेको 701 जना नयाँ म्यादी प्रहरीसहित 1308 जना म्यादी प्रहरीहरू चाहिँ हामीले नियुक्ति गरेका छौँ।
सरकारले हरेक निर्वाचनमा सुरक्षाको आवश्यक व्यवस्था मिलाउन म्यादी प्रहरी परिचालन गर्दै आएको छ। पूर्व सुरक्षाकर्मी, पुराना म्यादी प्रहरीहरूलाई प्राथमिकता दिएर म्यादी प्रहरी छनौट गर्ने प्रावधान छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन हुँदैछ।